हेलो गाइस, गुड आफ्टरनुन है सबैलाई। र अहिले भने चाहिँ म यहाँनिर दुधेको साइडमा छु यो खोलामा है। र तपाईँहरूलाई चाहिँ यहाँ अहिलेको लेटेस्ट अपडेट दिन गइरहेको छु है। यहाँ हेर्नुहोस् त, यी फाउन्डेसन एउटा दुईवटा तिनवटा चाहिँ राम्रै छ हो। यो फाउन्डेसन लड्दाखेरि चाहिँ पुल माथि भाँचिएको रहेछ हो। र यता पनि दुईवटा फाउन्डेसन राम्रै छ। यो फाउन्डेसनलाई चाहिँ बनाएर यो माथिको उयो गरिदिएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो यो पुल चाहिँ, किनभने भर्खर फाउन्डेसन एउटा मात्रै बनिसकेको छ है, र बनिनु अलिक टाइम लाग्छ होला है। यो फाउन्डेसनलाई चाहिँ मजाले बनाइदिएको भए चाहिँ यातायात गर्नु अझै राम्रो हुन्थ्यो है। ए यहाँ भाउजूहरू आउँदो रहेछ नि त। ए यहाँ चाहिँ यस्तो छ है, हाम्रो नोल्कोहरू पनि यहाँबाट आउँदा हुन्छ हो। यस्तो चाहिँ। अनि चाहिँ यहाँ चाहिँ हाम्रो जोजो र भाउजू पनि आउनु हुँदो रहेछ दखलीबाट। र हाम्रो जुन यो मेन फाउन्डेसनको फेलियर हुनुको कारण चाहिँ के रहेछ भन्दाखेरि हाम्रो इन्जिनियरिङ टर्ममा चाहिँ स्काउरिङ भन्छ हो। स्काउरिङ भनेको चाहिँ यो जुन यो माटोहरू छ, यो माटो भित्री भित्री ठुलो पानीले खनेर चाहिँ तपाईँको फाउन्डेसन एकदम विक बनाइदिन्छ र त्यसपछि चाहिँ पल्टिने सम्भावना हुन्छ। जस्तो कि यहाँ हेर्नुहोस् त, यी स्काउरिङ भनेको चाहिँ यस्तो हुन्छ। यो फाउन्डेसन मेन फाउन्डेसन भयो, यो माथि मुनिबाट चाहिँ यसरी पानीले यसरी हिर्काइदिएको छ। र हुनु पनि यो त अब तपाईँको 60-70 साल भयो होला पुल बनाएको, यत्तिको त खपेकै हो। तरै पनि यसलाई अब मेन्टेन गरेर गरिदियो भने चाहिँ अलिकति आउजाउमा राम्रो हुन्थ्यो है। पुल बनिने निकै टाइम लाग्छ है। र यहाँबाट चाहिँ तपाईँको खोलाले चाहिँ यहाँबाट चाहिँ यसो हिर्काएर चाहिँ टक्कै यो लाइनमा चाहिँ स्काउरिङ भएको रहेछ। स्काउरिङ भएर चाहिँ तपाईँको ब्रिज चाहिँ यो चाहिँ हाम्रो यो फाउन्डेसन चाहिँ यसरी पल्टेको रहेछ। हेर्नुहोस् त यी। र यहाँ माथिको अवस्था चाहिँ यस्तो छ यी। र यसलाई बनाउन सक्यो भने चाहिँ हामी यो पुललाई पनि अल्टरनेटिभ बनाउन सकिने रहेछ है। र अब त्यो चाहिँ आफ्नो आफ्नो उयो हो। र हाम्रो इन्जिनियरिङ टर्म्समा चाहिँ यसरी बनिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव मात्रै मेरो है। र यहाँ पनि स्काउरिङ भएको रहेछ। यो फाउन्डेसन र अर्को फाउन्डेसन चाहिँ एकदम मेन रहेछ। यो र यो चाहिँ अलिकति यसमा काम गऱ्यो भने चाहिँ अलिक राम्रो हुने सम्भावना छ है। र यहाँ हेर्नुहोस् त, यी अस्तिको जुन तपाईँहरूले देख्नु भएको थियो नि बगाएको दुईवटा घर चाहिँ एकदमै छैन हो। र अरू चाहिँ बाँकी यता फेरि पनि त्यस्तै ठुलो पानी आयो भने डर रहेछ लाने है। यहाँदेखिको पनि यहाँनिर हेर्नुहोस् त, यी अर्को सानो पुल पनि बनाइदिएको छ हिँड्ने है। यो पनि राम्रो बनाइदिनु भएको छ है। र यहाँ लास्टकोमा चाहिँ एकदम ठुलो प्रोटेक्सन वाल जरुरी रहेछ, किनभने यहाँ पनि फाउन्डेसनलाई निकै क्षति पुऱ्याइसकेको छ है यहाँ माथि पनि। र यहाँ तल चाहिँ हाम्रो अल्टरनेटिभ पुलको काम हुँदैछ है। हेर्नुहोस् त, यी ह्युम पाइप लगाउँदैछ भर्खर है। ह्युम पाइप लगाइसकेर चाहिँ हामी मिरिक माथि सुकिया सिमाना जानु चाहिँ सजिलो हुने रहेछ है। र आजको अपडेट यस्तै छ है। कस्तो लाग्यो अपडेट है तपाईँहरूलाई कमेन्ट र सेयर गरिदिनु होला यो भिडियोलाई है।